प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। प्रिय दर्शकहरू, आज तपाईको बीचमा परमेश्वरको जीवित वचन बाँड्न गइरहेको छु। आज विशेष गरी संसारभरिबाट हामीलाई हेरिरहनुभएका नेपाली भाषी दाजुभाइहरूको बीचमा एकदमै कन्फ्युजको विषय, एकदमै कसले प्रभुभोज खाने कसले नखाने, अर्थात् यो प्रभुभोज सम्बन्धी केही कुराहरू नेपाली मण्डलीलाई म स्पष्ट पार्न गइरहेको छु। साथसाथै नेपाली भाषी मण्डलीहरूमा भइरहेको प्र्याक्टिसको बारेमा म केही कुराहरू सेयर गर्न गइरहेको छु। र यो प्रभुभोजको बारेमा पहिलो कोरिन्थी 11 अध्यायमा जति स्पष्ट कुनै पनि खण्डमा नभएको कारण म यही खण्डको केही पदहरू पढेर प्रभुभोज के हो, प्रभुभोज के होइन र हामीले प्रभुभोज खानको लागि हामी कसरी तयारी हुने भन्ने विषयमा म विशेष गरी आज तपाईहरूलाई म हाम्रो चर्चमा हुने प्र्याक्टिस, साथसाथै नेपाली मण्डलीमा भइरहेको प्र्याक्टिस, साथसाथै संसारको नेपाली भाषी मण्डलीमा भइरहेको प्र्याक्टिसको बारेमा म केही कुरा बताउन गइरहेको छु। प्रियहरू, प्रभुभोजको बारेमा पहिलो कोरिन्थी 11 अध्यायको 23 पददेखि 33 पदसम्म यसो भनेर लेखेको छ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई दोषी रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ, कतिजना मरिसकेका छन्। तर हामी साँच्चै आफैले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई ताडना दिनुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरौँ। यसकारण मेरा भाइ हो, खानलाई एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरी यो खण्डमा प्रभुभोज भनेको प्रभु येशू ख्रीष्टको मृत्युको सम्झनामा गरिने एउटा भोज हो। प्रभुभोज भनेको कुनै ठुलो भोज भतेर होइन। प्रष्टसँग भन्नु पर्दा के अरे मण्डलीमा मानेका दुईटा विधिमध्ये एउटा बप्तिस्माको विधि छ, अर्को प्रभुभोजको विधि। जब हामी बप्तिस्माको विधि पुरा गर्दछौँ अनि प्रभुभोजको विधिमा हामी सबैजना सहभागी हुँदछौँ। र यो प्रभुभोजको विधिमा जानुभन्दा पहिले हामीले प्रभु येशू ख्रीष्टलाई राम्रोसँग आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुपर्छ। आफ्नो ओठले, आफ्नो मुखले, आफ्नो हृदयदेखि विश्वास गरेर जब हामी प्रभुलाई आफ्नो बनाउँछौँ अनि हामी प्रभुभोजको सेवामा जानको लागि योग्यका हुन्छौँ। र यो प्रभुभोज खानु भनेको कुनै सांसारिक प्रकारले कुनै त्यो पञ्चामृत खाए जस्तो होइन। प्रभुभोज खानु भनेको एउटा ठुलो तयारीको कुरा पनि हो। र नेपालको मण्डलीमा प्रभुभोज खानुको लागि पहिले बप्तिस्माको विधि अनि प्रभुभोजको विधिमा जानको लागि क्राइटेरिया राखेका छन्। र वास्तवमा प्रभुभोज कसले खाने अर्थात् कसले नखाने भन्ने कुरा मण्डलीले तोक्दछ कतिपय हदमा, र कतिपय अवस्थामा व्यक्तिले त्योभन्दा पनि बढी कुनै व्यक्तिले आफैले त्यसको डिसिजन गर्नुपर्छ, त्यसको निर्णय गर्नुपर्छ कि म प्रभुभोज खानको लागि, म प्रभुभोजमा सहभागी हुनुको लागि योग्य छु कि छैन भनेर त्यो व्यक्ति स्वयंले आफैले डिसिजन गर्नुपर्छ प्रियहरू। र हामी नेपालको मण्डलीमा प्राय प्रभुभोज कति मण्डलीले महिनाको एकचोटि गर्छन्, कति मण्डलीले 2 महिनाको एकचोटि गर्छन्, कति महिनाले 3 महिनाको एकचोटि गर्छन्, कति मण्डलीले हप्तै पछि पनि प्रभुभोज खान्छन्। र अब प्रभुभोज खानु, प्रभुभोजको कचौराबाट पिउनु र प्रभुभोजको रोटी भाँच्नु कुनै पनि मण्डलीको आफ्नो नियम हुनसक्छ, आफ्नो प्रकारले गर्न सक्छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हामी प्रभु येशू ख्रीष्टलाई चिनेर प्रभु येशू ख्रीष्टमा अगाडि बढेर र प्रभु येशू ख्रीष्टको मृत्युको सम्झना गर्न लायकको भएपछि मात्र प्रभुभोजको रोटी भाँच्ने, प्रभुभोजको कचौराबाट पिउने गर्छौँ। र प्रभुभोज खानु भनेको प्रत्येक विश्वासीको आफ्नो डिसिजन हो, आफ्नो निर्णय हो। र अब कसैलाई लाग्छ कि म प्रभुभोज खान योग्यको छु भनेर उसले खान्छ, कसैले प्रभुभोज खानको लागि म योग्य छुइनँ भनेर कतिजना प्रभुलाई चिनेर पनि खाँदैनन्, यो उनीहरूको कुरा हो। तर यो प्रभुभोज फलानाले खानुहोस्, फलानाले नखानुहोस्, फलानु डेभिड अर्थात् शमूएल अर्थात् भनौँ न लुकाले प्रभुभोज खानुहोस्, फलानाले नखानुहोस् भनेर पास्टरले भन्न मिल्दैन। तर यो प्रभुभोज खाने सवालमा प्रत्येक विश्वासी आफ्नै जिम्मेवार हुन्छ। यदि अयोग्य रीतिले खान्छ भने पनि यसको लेखा उसैले दिनुपर्ने हुन्छ, पास्टरले दिनु पर्दैन। हो, पास्टरले प्रष्टसँग प्रभुभोज के हो, प्रभुभोज हामीले किन खाने भन्ने बारेमा हामीले प्रष्ट पार्नुपर्छ। अब सर्वप्रथम त प्रभुभोज के हो भन्दाखेरि प्रभुभोज प्रभु येशू ख्रीष्टको मृत्युको सम्झना हो। प्रभुभोज प्रभु येशू ख्रीष्ट स्वयंले बसाल्नु भएको एउटा विधि हो। र प्रभु येशू ख्रीष्ट स्वर्गमा उचालिनुभन्दा पहिले उहाँले आफ्ना 12 चेलाहरूसँग प्रभुभोज खानुभयो। यसलाई लास्ट सुपर, लर्ड सुपर पनि भनिन्छ, लर्ड सपर पनि भनिन्छ। र प्रभुभोज खानको लागि हामी प्रत्येक परमेश्वरका जनहरू जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर साँचो हृदयले विश्वास गरेका छौँ, हामी प्रभुभोज खानको लागि योग्य भएका छौँ प्रियहरू। र अब जब हामी यो पहिलो कोरिन्थी 13 अध्यायमा हेऱ्यौँ, उहाँले भन्नुभयो, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो। अब प्रभु भोज खानुभन्दा पहिले हामी धन्यवादको प्रार्थना गरेर खाने गर्दछौँ। प्रभु भोज त्यत्तिकै जो पाए त्यसैले खाने पनि होइन, जे पायो त्यसरी तरिकाले खाने पनि होइन। यो प्रभुभोज खानुभन्दा पहिले हामी प्रभुको मृत्युको सम्झना गर्दछौँ, हामी धन्यवाद दिन्छौँ उहाँले भाँच्नुभएको शरीरको लागि, उहाँले बगाउनु भएको रगतको लागि। र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नु भयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अब प्रभुभोजको जो रोटी छ यो प्रतीकात्मक रूपमा प्रभु येशू ख्रीष्टको शरीरको प्रतिनिधित्व गर्ने कुरा हो। र अब यो कुरामा प्रभुभोजको रोटीलाई ठ्याक्कै येशू ख्रीष्टकै शरीरसँग कति मण्डलीले व्याख्या गर्छन् त्यो चाहिँ हामी व्याख्या गर्दैनौँ नेपाली मण्डलीहरू। त्यो चाहिँ एउटा के अरे प्रतिनिधित्व गर्ने एउटा बडी मात्र हो। र त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। अब जुन प्रभुभोजको विषयमा हामीले नेपालको मण्डलीले अङ्गुरको जुस अर्थात् दाखरस चलाउँछौँ र वास्तवमा प्रभुभोजमा जुन अङ्गुरको जुस चलाउनु उपयुक्त छ, किनभने परमप्रभु येशू ख्रीष्टले पनि दाखरस अर्थात् अङ्गुरको जुस नै चलाउनु भयो। र कतिपय अल्छी गर्ने पास्टरहरूले प्रभुभोजकोमा दाखरसको नाममा कोका कोला, फ्यान्टा यस्तै अरू अरू जुसहरू चलाउने गर्छन्। वास्तवमा त्यो गर्नु भनेको एक किसिमको लापरवाही, एक किसिमको जे गरे पनि हुन्छ, जे पिए पनि हुन्छ, प्रभु येशू ख्रीष्टको मृत्युको सम्झना गर्ने त हो भनेर अल्छी गर्छन्। तर मलाई लाग्छ त्यसो गर्नु उपयुक्त हुँदैन। हामीले अङ्गुरको जुस नै अर्थात् दाखरस नै चलाउनुपर्छ र त्यसमा रक्सी चलाउने पनि होइन, अर्थात् जाँड चलाउनु पनि मिल्दैन। र कति विदेशका मण्डलीहरूमा, कति युरोप अमेरिकाका मण्डलीमा यो प्रभुभोजको जो के अरे दाखरस अङ्गुरको जुसको ठाउँमा रक्सीहरू चलाउने खाने गर्छन् रे। अब त्यो रक्सी खाने थाल्यो भने के हुन्छ, आज सानो एक बिर्को खायो भोलि दुई बिर्को खाने होला, हुँदा हुँदै भोलि मान्छे जण्या होला भन्ने डर हुन्छ। त त्यसो गर्नु हुँदैन। र यो यसमा जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। अब कहिले कहिले प्रभुभोज खाने भन्दाखेरि जहिले जहिले हामी भेला हुन्छौँ तहिले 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 यो प्रभुभोज हामी खाने गर्नुपर्छ। जसरी हामी प्रेरितको पुस्तकमा हेर्दाखेरि प्रेरितहरूले हप्तै पछि रोटी भाँच्ने अनि त्यो कचौराबाट पिउने गर्थे, र त्यो उदाहरण छ। र अहिले मण्डली एकदमै व्यस्त भएको कारण कतिपयले महिनाको एकचोटि गर्छन्, कतिले 2 महिनाको एकचोटि गर्छन्, अर्थात् कतिले 3 महिनाको एकचोटि गर्छन्, ठिकै छ। तर हप्तै पछि गर्न सक्यो भने धेरै राम्रो, किनभने प्रत्येक हप्ता प्रत्येक दिन नसके पनि पहिले प्रेरितको पालामा प्रत्येक दिन पनि कहिले काहीँ त गर्ने गर्थे रे, तर हामी प्रत्येक दिन अर्थात् प्रत्येक हप्ता गर्न नसके पनि के अरे महिनाको एकचोटि गर्नु सबैभन्दा उपयुक्त हुन्छ। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ, यस कचौराबाट पिउँछौ, उहाँ नआन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। प्रभुको मृत्युको घोषणा गर्नको लागि हामी प्रत्येक विश्वासीहरू यो प्रभुभोजको रोटी भाँच्छौँ, कसौराबाट पिउँछौँ प्रियहरू। र अनि यसमा भनेको छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कसौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। अब कतिजना प्रभुभोजको सम्बन्धमा एक किसिमको भ्रमात्मक शिक्षा दिने, अर्थात् प्रभुभोजको सेवालाई एक किसिमले सामान्य हिसाबले, हल्का हिसाबले बुझ्ने विश्वासी पनि हुन्छन्, अगुवा पनि हुन्छन्, पास्टर पनि हुन्छन्। उनीहरूले भन्छन् प्रभुभोज जसले खाए नि भयो, ग्रहण गरेको खायो। मलाई लाग्छ ग्रहण गर्ने बित्तिकै के साँचो गरी त्यसले प्रभु येशू ख्रीष्टलाई चिनेको हुन्छ? के त्यो प्रभु येशू ख्रीष्टको रगतको महत्त्व बुझेको हुन्छ? पक्कै पनि बुझेको हुँदैन। र तसर्थ हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई राम्ररी नचिनिकन, राम्ररी हृदयदेखि आफ्नो विश्वास नगरिकन अयोग्य रीतिले खानु पनि हुँदैन। र त्यो भन्दछ कि त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ, जसले अयोग्य रीतिले प्रभुभोज खान्छ, अर्थात् प्रभुभोजको रोटी भाँच्छ, प्रभुभोजको कसौराबाट पिउँछ, त्यो चाहिँ दोषी ठहरिनेछ। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। कसैले एक किसिमले राम्रो प्रकारले भन्दा पनि अलिकति पनि प्रभु येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, हाम्रो लागि उहाँ बौरी उठ्नुभएको, हाम्रो लागि उहाँ गाडिनु भयो, हाम्रो लागि उहाँ बौरी उठेर स्वर्गमा जानुभएको भन्ने कुरा राम्ररी बुझ्दैन, अथवा प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर राम्ररी चिन्दैन, त्यस्तो मान्छेले प्रभु भोज नखाएकै बेस। र कसैले अयोग्य रीतिले खान्छ भने त्यसको लेखा उसैले दिनुपर्नेछ, हामीले दिनु पर्दैन। र यसकारण तिमीहरूमध्ये अब यहाँ छ जसले अयोग्य रीतिले प्रभुभोज खाए तिनीहरू धेरैजना दुर्बल र रोगी छौ, कतिजना मरिसकेका छन्। अयोग्य रीतिले प्रभुभोज खानेहरू दुर्बल पनि हुन्छन्, रोग ल्याउन पनि सक्छन् र त्यस्तो चाहिँ गर्नु हुँदैन। र तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्नेछौँ। हामीले आफूले आफूलाई जाँच्नुपर्छ। म मण्डलीको पास्टर हुँ, अर्थात् म यति वर्ष विश्वास गरेको भयो, 50 वर्ष, 60 वर्ष, 70 वर्ष, जतिसुकै वर्ष होला, तर त्यो आधारमा होइन, तर म मेरो प्रभुसँगको सम्बन्ध कस्तो छ, म प्रभुभोज खानको लागि योग्यको छु कि छैन भनेर जाँचेर मात्र प्रभुभोजको सेवामा हामी सहभागी हुनुपर्छ। अथवा प्रभुभोजको सेवाबाट हामीले रोटी भाँच्ने र कचौराबाट पिउने गर्नुपर्छ। कसैले पनि अयोग्य रीतिले प्रभुभोजको सेवामा सहभागी हुनु हुँदैन प्रियहरू। र यही कुरा यहाँ भन्दछ। र यसै कारण तिमीहरूमध्ये धेरैजना, अब यहाँ कतिजना विश्वासीहरू पहिले कोरिन्थीको मण्डलीमा अयोग्य रीतिले खाँदाखेरि उनीहरू बिरामी भए, अयोग्य रीतिले खाँदा उनीहरू मरे पनि। र यो डरलाग्दो कुरा हो। कोही मानिस अयोग्य रीतिले खान्छ भने त्यो मर्न पनि सक्छ, तर हामी साँच्चै आफूले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। न्यायमा पर्नुभन्दा पहिले हामीले आफ्नो प्रभुभोजको सेवामा सहभागी हुँदा हामीले छातीमा हात राखेर मेरो प्रभुसितको सम्बन्ध कस्तो छ, मेरो मण्डलीसितको सम्बन्ध कस्तो छ, मेरो दाजुभाइसितको सम्बन्ध कस्तो छ भनेर आफ्नो सेल्फ इभ्यालुएसन गरेर, आत्ममूल्याङ्कन गरेर हामी यो सेवामा सहभागी हुनुपर्छ। तर हामी आफैले आफैलाई साँच्चै जाँचेका छौँ भने हामी न्यायमा पर्नेछौँ। हामी ठिक प्रकारले आफूले आफूलाई जाँचेर प्रभुको सेवामा सहभागी हुन्छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई ताडना दिनुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरौँ। अब जब हामीले प्रभुको न्यायको सिंहासनमा उभिँदाखेरि हामीले अयोग्य रीतिले यदि प्रभुभोजको सेवामा सहभागी भएका छौँ भने तिमीले फलानु दिन मेरो प्रभु मृत्युको सेवामा अर्थात् प्रभुभोजको सेवामा सहभागी भयो, तर तिमी लायक थिएन भनेर प्रभुले प्रष्ट देखाउनु पनि हुनेछ। र यसकारण मेरा भाइ, खानलाई एकसाथ भेला हुँदा एक दोस्रालाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु। अब विशेष गरी अब कोरिन्थीको मण्डलीमा प्रभुभोजको नाममा धेरै भोजभतेर पनि हुने रहेछ। कतिजना प्रभुभोज भनेर एकदमै धेरै होइन मिठो मसिनो खाने, तर कतिजनालाई खानै छैन। तर त्यस्तो होइन, प्रभुभोज भनेको प्रभुको मृत्युको सम्झना हो र त्यस्तो घिचुवा तालले खाने होइन। प्रभुभोज चाहिँ प्रभुको मृत्युको सम्झना गर्ने हो। र संसारभरि नेपाली मण्डलीहरूले प्रभुभोजको सेवालाई एकदमै पवित्र ढङ्गले चलाएका छन्। यसमा म गर्व गर्दछु। नेपालको मण्डलीले कसैलाई पनि अयोग्य रीतिले प्रभुभोजमा सहभागी हुनुको लागि उत्साह दिँदैन र कोही पनि त्यस्तो अपवित्र ढङ्गले, अयोग्य ढङ्गले प्रभुभोजको सेवामा सहभागी भएको मैले अहिलेसम्म पनि देखेको छैन। हो, कतिपय झुटा चर्चहरूको मनपरी ढङ्ग होला, आफ्नो ठाउँमा छ, तर सत्य मण्डली पिता पुत्र पवित्र आत्मा मान्ने बाइबलको शिक्षा र सिद्धान्त अनुसार चल्ने कोसिस गर्ने मण्डलीहरू परमेश्वरको प्रभुभोजको सेवामा एकदमै राम्रो प्रकारले एकदमै व्यवस्थित हिसाबले सहभागी भएका छन् र उनीहरूले प्रभुभोज के हो भन्ने कुरा पनि राम्ररी बुझेका छन् र प्रभुभोजको सेवामा हामी कसरी सहभागी हुनुपर्छ भन्ने कुरा पनि सबैलाई जानकारी दिएका छन्। प्रियहरू, मैले फेरि पनि छोटकरीमा भन्न चाहन्छु, प्रभुभोज भनेको प्रभुको मृत्युको सम्झना गर्ने एउटा भोज हो र यो भोजमा हामी आफूले आफूलाई जाँचेर आफू एकदमै पापमा परेको छ, व्यभिचारको पाप, विभिन्न नहुने पापमा परेको छ भने हामी सहभागी हुँदैनौँ र हामी बरु प्रभुसँग क्षमा मागेर पश्चाताप गरेर अनि हामी प्रभुसँग हाम्रो पुनर्स्थापित सम्बन्ध गरेर हामी प्रभुभोजको सेवामा जान्छौँ। र यो प्रभुभोज खाँदाखेरि हामी नेपालको मण्डलीहरू एकदमै राम्रो प्रकारले खाइरहेको छ र यसमा कुनै किसिमको अयोग्य रीतिले खाएको देखिँदैन। र यो प्रभुभोज चाहिँ जो पाए त्यसैले खान मिल्दैन, बच्चाले खान मिल्ने, ग्रहण नगरेको मान्छेले खान मिल्दैन र यसको लागि आफूले आफूलाई जाँच्नुपर्छ। र प्रभुभोजको सेवामा प्रत्येक परमेश्वरका जन सहभागी होस्। प्रभुको मृत्युको सम्झना गर्ने सेवा हो प्रभुभोज, यसको सबैले सहभागी गरोस् भनेर प्रभु चाहनुहुन्छ। हुन्छ प्रियहरू, यो वचन तपाईँलाई कस्तो लाग्यो? यो वचनको बारे केही कमेन्ट छ भने तपाईँले कमेन्ट गर्नुहोस् र मैले यो प्रभुभोजको बारेमा जति हाम्रो चर्चमा प्र्याक्टिस भएको छ, नेपालको मण्डलीमा प्र्याक्टिस भएको छ, यो खबर गरेको छु। प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।